ल साथीहरू, माननीय हर्क साम्पाङ त सरकारलाई मुद्दा पो हाल्छु भन्दैछन् त। म भिडियो यहाँ राखिदिन्छु, तपाईँहरूले भिडियो पुरा हेर्नुहोस् अनि तपाईँको मनमा लागेको कुरा खुलेर भन्नुहोस् है। दुई चार दिन अगाडि उनी बाइक चलाउँदाखेरि एक हात छोडेर बाइक चलाउँदाखेरि उनी आफै लडे र उनी आफैलाई चोट लाग्यो र यसको सामाजिक सञ्जालमा चर्को विरोध भयो। एउटा माननीय सांसद भएर यसरी ट्राफिक नियमको उल्लङ्घन गर्ने भनेर उनको चर्को विरोध भइसकेपछि उनलाई प्रहरीले चिट काटिदियो र प्रहरीले चिट काट्यो भनेर उनले यो कुरा थाहा पाउने बित्तिकै उनले मिडियामा इन्टरभ्यू दिँदै के भनेका छन् भने, कानुन बनाउने मै हुँ, मैले कहाँ नियम तोडे मलाई भनिदिनु पर्यो, मैले कहाँ गल्ती गरेँ मलाई भनिदिनु पर्यो, कहाँ लेखेको छ चाहिँ एक हात छोडेर बाइक चलाउन पाइँदैन, एक हात छोडेर बाइक चलायो भने नियम तोडेको हुन्छ, कहाँ लेखेको छ मलाई भनिदिनु पर्यो भनेर उनी यसरी जङ्गेका छन्। अझ त्यति मात्रै कहाँ हो र, उनी भन्छन् बालेन सरकार विरुद्ध उनले अदालतमा मुद्दा हाल्ने रे, किनकि बालेन सरकारले रोड राम्रो नबनाएको, खाल्टाखुल्टी भएको र रोड राम्रो पिच नगरेको हुनाले उनी लडेर उनलाई चोटपटक लागेको रे साथीहरू। र भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् साथीहरू, अनि फेसबुक र टिकटकमा फलो गर्नु होला, अनि साथै युट्युबमा मेरो मल्ल न्युज नेटवर्क छ, सब्सक्राइब गरिदिनु होला है त। ल एकछिन माननीयज्यूको भनाइलाई सुनौ साथीहरू।
सरकारलाई पनि म मुद्दा लगाउन सक्छु होइन।
हर्क साम्पाङ सदनमा बसेर हजुर हजुर हजुर
कुरा सुन्नु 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 यहाँ सुन्नु न, धेरै धेरै उ नगर्नु न। सरकारलाई मुद्दा कसरी लाग्छ भनौँ?
हजुर भन्नु।
सडकको हालत के छ थाहा छ? यहाँ काठमाडौँभित्र कुदेर हुन्छ तपाईँहरू, खोटाङ आउनु न, होइन होइन, धरान नै नआउँदा पनि हुन्छ।
कहाँ छ खोटा? हजुर,
हालत त्यसरी राख्न मिल्छ?
तर यहाँले
त्यो धुले हिले राख्न मिल्छ? मिल्दैन। त्यत्रो ठुलो इस्यु बनाउने, राष्ट्रिय इस्यु, अन्तर्राष्ट्रिय इस्यु हो त। हर्क साम्पाङले एक हातले बाइक कुदाउँदा,
जो प्रहरीले एउटा
सुन्नु न, बाइक कुदाउँदा एक हातले कुदाउनु चाहिँ के कसुर हो त? दफामा हुनु परेन, कानुनमा हुनु परेन? त्यतिकै तपाईँको चाहिँ के अरे मुद्दा लगाउँदा लाग्छ? सुन्नु न, त्यो चिट मैले पैसा तिरेको छैन होइन, कसले तिर्यो त्यो पैसा? तपाईँले तिरे हो? प्रहरी आफैले तिरे हो? अनि मैले नै पैसा तिरेको छैन अनि हावामा गफ गरिदिने होइन?
त्यो बनाउनु भएको थियो, तर तपाईँले यहाँबाट एक हातले बाइक चलाउनु भएको छैन।
सुन्नु न, त्यो कुरा त भन्दैछु त मैले, त्यो कुरा भन्दैछु, तर होइन यहाँनिर गल्ती मात्रै खोज्दै हिँड्ने हो भने नि अरूले एउटा गल्ती खोज्ला, म 100वटा गल्ती खोजिदिन्छु, किनभने म त त्यही अभियानबाट आएको हो, म ठुलो इस्यु लिएर आएको होइन। होइन, यहीँभित्र पनि थुप्रै इस्युहरू छ। त्यहाँ तपाईँ हिँड्दै जानुहोस्, बिजुलीको तपाईँको चाहिँ त्यो टेलिफोनको तारले तपाईँले अल्झाएर त्यहाँ लडाउँछ, लडाउँदैन? कसको गल्ती त्यो? मुद्दा लाग्छ लाग्दैन भोलि? हो, लगाउनु। अब सबै कुरामा मुद्दा लाउँदै हिँड्ने हामी होइन? यही सिंहदरबारभित्र खाल्डा छ होइन? खाल्डा छ कि छैन? त्यो खाल्डामा तपाईँको छैन के अरे स्कुटरहरू चिप्लेर लड्यो भने कसको तपाईँको गल्ती हुन्छ? मुद्दा लाग्छ लाग्दैन? यो मुद्दाको पछाडि लाग्ने होइन कि समाधानको पछाडि लाग्ने हो, त्यो चिज हो। एउटा सानो कुरालाई ठुलो बनाएको छ कि बनाएको छ, यो चिज हो क्या पत्रकारजी?
ल
भनेपछि यो भ्रम फैलायो भन्नु खोज्नु।
भ्रम फैलाइएको, मैले पैसा तिरेको छैन, कसले तिर्यो त?
चिट
तर माने जो आधिकारिक नेपाल पुलिसको आधिकारिक पेजबाटै आयो नि त्यो।
एकछिन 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 सुन्नु न, जेसुकै आओस्, म होइन एउटा तपाईँको चाहिँ कानुन लेख्ने मान्छे हो यतिखेर है। त्यसले गर्दाखेरि म माथि कुनै कारबाही हुन्छ भने कुन धारा, कुन दफा, कुन कसुर अन्तर्गत भयो भनेर मैले सोध्न पाउने कि नपाउने?
कानुन लेख्ने मान्छे हो भन्दैमा कानुनभन्दा माथि त हुन,
कानुनभन्दा माथि छैन तै त भन्दैछु त। एक हातले बाइक कुदाउनु चाहिँ तपाईँको अपराध हो भन्ने हिसाबले व्याख्या विश्लेषण गरेको छ भने भनिदियोस् न त मलाई। सम्बन्धित ठाउँमा सदनमै कुरा उठाउन त, उठाउन त ल, होइन ल सत्ता पक्षले उठाओस् न त कुरा, म सोध्छु कुन धारा कुन दफा अन्तर्गत होइन?
तर
मान्छेले सुन्नु न, मान्छेले चार चक्के गाडी एक हातले कुदाइरहेको हुन्छ। अब यहाँ मैले यसो हेर्दाखेरि जारी गर्ने हर्कराज राई नै छ, मेटाएको छ त्यो चाहिँ होइन र?
हजुर, देखेको छ।
देख्नु भएको छ कि छैन त्यो चिज?
ई सेवामा पनि यहाँकै नाम आउने रहेछ त्यो चिटको नम्बर हालेपछि।
होइन, यहाँनिर तल पनि जारी गर्नेको नाम भने हर्कराज राई नै छ त्यो चाहिँ, तर डिम गरेर आएको छ यसरी होइन, यो छ।
हजुर हजुर हजुर
अनि माथि तपाईँको चालकको नाम पनि हर्कराज राई नै छ। के हो त?
हजुर। खास भनेपछि के गर्न खोजिएको हो त तपाईँलाई अथवा तपाईँको पार्टीलाई के हो यो?
केही होइन हो यो, केही होइन। के अरे तपाईँ त्यो कसुरै होइन भन्छु म त, कि अब के कसुर हो त? त्यस्तो कुराहरू हुँदैन क्या, छोडिदिनु न यो, यहाँ राख्नु, यहाँ कति टाल्नु हो, कति उत्तर पनि दिनु होइन, यहाँ टाल्नु।
तपाईँहरूले बाँदरको विषय पनि उठाएको उठाएकै हुनुहुन्छ होइन, सरकारले यसको चाहिँ निकास केही छैन भन्नुहुन्छ,
होइन, एउटा यस्तो छ कि एउटा हातले सवारी साधन कुदाउनु चाहिँ गलत हो भन्ने चाहिँ कहाँ रहेछ भनेर क्या मैले सोधेको साह्रो।
तर चालकलाई नै जोखिम हुन्छ भनेर चाहिँ होला।
चालकलाई जोखिम हुन्छ, जोखिम केमा छैन? पाइलटलाई जोखिम छ, चार चक्के कुदाउनेलाई जोखिम छ, छ चक्के कुदाउनेलाई जोखिम छ, दुई चक्के कुदाउनेलाई जोखिम छ। अहिलेसम्म एक चक्के चाहिँ आएको छैन होला, एक चक्के भोलि आउला, त्यसलाई कुदाउन पनि जोखिम छ। तपाईँलाई जोखिम छ, मलाई जोखिम छ। Life is full of risk, surrounded by risk.
तर नीति निर्माण गर्ने, नियम बनाउने व्यक्तिले यो गर्दा राम्रो भएन भन्नुभयो,
नियम बनाउला नि त, हामीले नियम बनाउला नि त, एक हातले कुदाउँदा हुन्छ भन्ने नियम बनाउला नि त, के भन्नु?
त्यो सम्भव छैन मान्यज्यू।
किन सम्भव छैन? छ, बनाउला नि त, जे गर्दा पनि हुन्छ भन्ने नियम बनाउला नि त, के भयो त नि? यो ठुलो कुरा होइन क्या। सिमानाको कुरा त्यत्रो परिरहेछ, बिवाइडीको तपाईँको चाहिँ 2 अर्ब 3 अर्बको घोटालाको कुरा आइरहेछ, सम्पत्ति छानबिनको कुराहरू आइराखेको छ होइन, तपाईँको चाहिँ के अरे मानवाधिकार आयोगको प्रतिवेदनको कुराहरू आइराखेको छ, बजेटमा विभिन्न खालका घोटाला भइराखेको छ भन्ने कुराहरू आयो। त्यता हेर्नु चाहिँ छैन हर्क साम्पाङले के खायो, हर्क साम्पाङले केस किन नकाटेको होइन, हर्क साम्पाङको के अरे परेला कति लामो, हर्क साम्पाङको दारी आउँदैन त, हर्क साम्पाङको जुङ्गा किन नआएको होइन, हर्क साम्पाङले चस्मा किन नलाएको कालो होइन, हर्क साम्पाङले लगभग 5 वर्ष पुरानो टी सर्ट लाएर किन आएको, कोट किन नलाएको, यो हो न्युज।
बीवाईडी प्रकरण चाहिँ
फटाहरू।
यो बीवाईडी प्रकरण त यत्तिकै सेलाउला जस्तो छ मान्यज्यू, के गर्नुपर्ने हो त यो?
हर्क साम्पाङले चिया खायो, चिया कहाँ खायो होइन, ग्रिन टी खायो कि के खायो होइन, त्यसमा के अरे रङ कति कडा थियो, चिनी थियो कि थिएन,
तपाईँले त ग्रिन टी खाने बित्तिकै फेरि बियर खायो भन्ने पो हुन्छ तपाईँले त।
कतिचोटि कति बोतल पानी खायो, कतिचोटि पिसाब के अरे गर्न गयो, न्युज त्यो हो। फटाहरू
भनेपछि मिथ्या भ्रामक समाचारहरू प्रस्तुत
फटाहरू भन्छु झन् साह्रो, फटाहरू सबै।